नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रूपान्तरणको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, यति बेला न्युयोर्कमा यो सोमबारको दिन 8 बजिसकेको छ, साँझको 8 बजिसकेको छ। हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। एउटा न्यू ब्रान्डेड सो हो यो। विशेष गरी अहिले प्रवासमा धेरैभन्दा धेरै नेपालीहरू भाँसिएको अवस्था छ या भनौँ विभिन्न कारणवश ओहिरिएको अवस्था छ र एकपछि अर्को नेपालीहरूले प्रगति गर्दै अगाडि बढिरहेको अवस्थामा अझ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझ बढी आर्थिक रूपमा सम्पन्न, त्यसै गरी जानकारी र यो पछिल्लो समय विश्व जगतमा अत्यन्त मानिसले रुचाएको आर्थिक रूपमा सबल बन्ने जुन चाहना छ, त्यो चाहनालाई केही हदसम्म हामीले ट्रेडिङ या भनौँ सर्ट टर्म ट्रेडिङको अवधारणा स्वरूप यो कार्यक्रमलाई यहाँ समक्ष प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हुनसक्छ यो कार्यक्रमले सबै कुराहरू नसमेट्ला, तर अगाडि बढ्न चाहनेहरूका लागि उहाँहरूलाई जुन खालको अप्ठ्यारो परेको छ, जुन खालको असहजता आइपरेको छ, जहाँ अड्किनु भएको छ, त्यो बाधा फुकाउन हामी सक्छौँ कि भन्ने हाम्रो एउटा उद्देश्य हो। समुदायमा विशेष गरी हाम्रो नेपाली समुदायलाई आर्थिक रूपमा अगाडि बढ्नको लागि प्रेरणा दिने या भनौँ घचघचाउने कार्यक्रम हो यो। विशेष गरी हामीले लामो समयदेखि अमेरिकी सेयर बजारमा आफूलाई स्थापित गर्दै आइरहेका नेपाली भाषी, त्यसै गरी नेपाली एक्सपर्ट मार्फत नै यहाँहरूलाई जानकारी दिने उद्देश्य हो। एउटा व्यक्ति हरेक कुरामा जानकार हुँदैन, यो हामीले बुझ्नुपर्छ। एउटा व्यक्ति हरेक कुरामा जानकार हुँदैन, सँगसँगै एउटा व्यक्तिलाई सबै कुरा, चाहे अमेरिकी सेयर बजार होस्, चाहे स्टक मार्केट होस्, चाहे लगानीका सेक्टरमा होस्, यावत कुराहरू थाहा हुँदैन। यसर्थ कतिपय कुराहरू पढ्नुपर्ने हुन्छ, कतिपय कुराहरू जान्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको उहाँसँग भएको ज्ञानलाई, उहाँसँग निहित शिक्षालाई, उहाँसँग भएको अनुभवलाई हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ र हामीले आजको शीर्षक चयन गरेका छौँ क्यान्डल स्टिक। विशेष गरी यो क्यान्डल स्टिक पनि स्टक मार्केटको अर्को एउटा महत्त्वपूर्ण अस्त्र हो। यो अस्त्र किनकि यो जसले राम्रोसँग यो बारेमा शिक्षा लिन्छ, जसले यो बारेमा जानकारी लिन्छ, त्यो व्यक्तिको लागि अझ स्टक मार्केटमा अगाडि बढ्नको लागि झनै मद्दत पुग्छ। सर्ट टर्म स्किल डेभलपमेन्ट या भनौँ सर्ट टर्म ट्रेडिङको अवधारणालाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को स्वरूप यो दोस्रो श्रृङ्खलामा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ अकुर लुइटेल अनि आज हामीसँग हुनुहुन्छ, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, न्युयोर्क बस्नुहुन्छ। न्युयोर्कमा बसेर यही स्टक, यही सेयर या भनौँ विशेष गरी स्टक मार्केटमा आफूलाई पछिल्लो समयसम्म जानकार राख्दै आउनुभएका नगेन्द्र शाह आज हामीसँग हुनुहुन्छ। उहाँको यो नियमित एउटा इन्टरेक्सन पनि हो। नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूको लागि केही मद्दत पुगोस् भन्ने हिसाबले उहाँसँग भएको ज्ञान बाँड्नको लागि उहाँले हामीलाई समय दिनुभएको छ। समुदायमा आधारित यो कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। नगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you, thank you अकुरजी।
आराम हुनुहुन्छ?
आराम छु, तपाईँ कस्तो हुनुहुन्छ?
यहाँ त आराम हुनुहुन्छ। विशेष गरी अहिले कोरोना महामारीले थन्किएको अवस्थामा, कोरोना महामारीले अझ पनि नछोडिरहेको अवस्थामा अमेरिकी सेयर मार्केट या भनौँ स्टक मार्केटको पछिल्लो अवस्था के छ, यहीँबाट सुरु गरौँ न।
अब अहिले मार्केट चाहिँ एकदम भोलाटाइल छ। अब धेरै मान्छे किनबेच चलिरहेछ। Still we have opportunity for long term इन्भेस्टमेन्टको लागि it's really good, it's not bad. र ट्रेडिङको लागि पनि it's good.
भनेपछि यो समय उपयुक्त समय हो।
उपयुक्त समय छ।
अब आज हामीले एउटा शीर्षक चयन गरेका छौँ। दर्शकवृन्द, हामीले यहाँलाई भनिसकेका छौँ कि स्टक मार्केट च्यालेन्जिङ पनि अत्यन्त च्यालेन्जिङ छ र भनिन्छ नि नो रिस्क नो गेन। तर नो रिस्क नो गेन भन्दैमा तपाईँ रिस्कमै हाम फाल्ने भन्ने कुरा होइन। त्यही रिस्क हामीले त्यही रिस्क फ्याक्टरलाई चाहिँ मिनिमाइज गर्नुको लागि, त्यो अलिकति सल्भ गर्नुको लागि हामीले यो कार्यक्रमलाई यहाँहरूसमक्ष प्रस्तुत गरेका हौँ। आज हामीले छानेको छौँ क्यान्डल स्टिक, विशेष गरी यो क्यान्डल स्टिकको परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ तपाईँले?
अब ट्रेड एनालाइसिस गर्दाखेरि यो पहिलादेखि नै जापानिजहरूले ट्रेड सम्बन्धी निकालेको क्यान्डल स्टिक एनालाइसिस गर्छ। इभन एउटा सिङ्गल क्यान्डलले मार्केटको ओभरभ्यू अथवा मार्केट के भइरहेछ, मार्केटको डाइरेक्सन के छ, मोमेन्टम के छ र चाहिँ कतातिर चाहिँ के हुन्छ र आज स्पेसली यस्तै डे ट्रेड अथवा डे अथवा हामी चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ हामी ट्रेड गर्दाखेरि एउटा क्लोज क्यान्डलले हामीले धेरै कुराहरू प्रेडिक्ट गर्न यसले चाहिँ धेरै मद्दत गर्छ मार्केट डाइरेक्सन।
भनेपछि यसले चाहिँ सेयर मार्केट या भनौँ स्टक मार्केटलाई कता गइरहेको छ, बुल ट्रेन्ड कता गइरहेको छ भन्ने कुरा चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ।
यसले वास्तवमा क्यान्डल स्टिक चाहिँ एक्चुअली the reversal pattern हुन्छ अक्सर गरी, कन्टिन्युस प्याटर्न अथवा चाहिँ केही सोर्ट टर्म चाहिँ बुलिस प्याटर्न पनि हुन्छ, तर जेनरली धेरै जसो क्यान्डल स्टिक प्याटर्नहरू चाहिँ रिभर्सल प्याटर्न भएको हुनाले जेनरली उस ट्रेन्ड, नयाँ ट्रेन्ड स्टार्ट कहाँनिरबाट हुन्छ, कहाँनिर चाहिँ बाउन्स हुने छ र मार्केटको सेन्टिमेन्ट के छ, जस्तै पब्लिक सेन्टिमेन्ट के छ, ट्रेडर्सको सेन्टिमेन्ट के छ भन्ने कुरामा धेरै ज्ञान दिन्छ।
ज्ञान दिन्छ। हामी एउटा स्टार्टिङ गर्न सक्छौँ, स्क्रिन सेयर गर्न सक्छौँ। विशेष गरी अब धेरै दर्शकहरूलाई लाग्छ यो के हो त, यो क्यान्डल स्टिक भनेको के हो, यसको फर्मेसन कस्तो हुन्छ, यसको स्ट्रक्चर कस्तो हुन्छ, यसको मोहडा कस्तो हुन्छ भन्ने कुरै थाहा छैन। किनकि यसले स्टक मार्केटलाई चाहिँ कता गइरहेको छ भनेर इन्डिकेट गर्छ भनेपछि हामीले पहिला यहाँले स्क्रिन सेयर गर्न सक्नुहुन्छ यो कस्तो हुन्छ र यसबारेमा छोटो जानकारी दिन सक्नुहुन्छ?
डेफिनेटली मैले चाहिँ स्क्रिन सेयर गर्छु। र क्यान्डल स्टिकमा लास्ट टाइम हामीले चाहिँ वेस्टर्न टेक्निकल एनालाइसिस गऱ्यौँ, जुन चाहिँ ट्रेन्ड बेसमा trend, exactly trend direction पत्ता लगाउने अथवा कुन ट्रेन्डमा छ मार्केट, कुन ट्रेन्डमा गइरहेछ त्यो कुरा हेर्ने जुन टेक्निकल बेस हामीले गऱ्यौँ। अब specially Japanese candle pattern analysis चाहिँ जापानिज क्यान्डलको स्पेसली पर्टिकुलर क्यान्डल स्टिकमै चाहिँ गरिन्छ। तर बेसिकली we are हामीले चाहिँ वास्तवमा क्यान्डल स्टिक प्याटर्न र वेस्टर्न टेक्निकल एनालाइसिसलाई कम्बाइन गरेको खण्डमा चाहिँ यसको चाहिँ अझै हामी चाहिँ राम्रोसँग थाहा पाउन सक्छौँ कि हामी कुन पोजिसनमा छौँ अथवा कहाँनिर पोजिसन लिने भन्ने कुरा चाहिँ धेरै।
ओके, यहाँ जान सक्नुहुन्छ प्लिज।
राइट अकुरजी,
ओके, अगाडि बढ्न सक्नुहुन्छ। Candle stick patterns analysis, right?
Yes, यहाँनिर मैले चाहिँ अब त्यति धेरै टाइम लिएर गर्न त पाएन, किन भन्दाखेरि अब म जबले गर्दाखेरि, त्यही पनि मैले आफूले गर्ने ट्राई चाहिँ गरिरहेको छु। सबै क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ मैले देखाउन सकेको छैन र मेन प्याटर्नहरू जुन चाहिँ यो विन्डोमा देखाउन सक्ने केही प्याटर्नहरू छ त्यो चाहिँ मैले चाहिँ देखाउन कोसिस गरिराखेको छु। त फर्स्ट अफ अल मैले क्यान्डल स्टिकको स्ट्रक्चर अथवा क्यान्डल स्टिक कसरी बन्छ अथवा यसलाई कसरी डिफाइन गर्न सकिन्छ, कसरी हामीले रिकगनाइज गर्ने भन्ने कुराहरू छ।
Okay पनि।
जस्तै क्यान्डल स्टिकको पार्टहरू छ, जस्तै यहाँनिर टपमा दुईवटा चाहिँ जुन चाहिँ स्ट्रेट क्यान्डल छ यहाँनिर टपमा, अब जुन ब्लू र रेड क्यान्डल छ, ब्लू क्यान्डलमा हामीले के देख्छौँ भन्दाखेरि दुइटै क्यान्डल अलमोस्ट सेम छ। त्यो क्यान्डलको चाहिँ बडी छ, बिचमा बडी छ, जस्तै ब्लू एन्ड रेड। माथि चाहिँ तपाईँ सानो लाइन देख्न सक्नुहुन्छ जसलाई स्याडो पनि भनिन्छ अथवा विक्स पनि भन्छौँ, होइन। अब यसले के इन्डिकेट गर्छ भन्दाखेरि फर इक्जाम्पल जस्तै ब्लू क्यान्डललाई हामीले फोकस गऱ्यो भने यसको ओपनिङ प्राइस अथवा चाहिँ जब चाहिँ डे स्टार्ट हुन्छ, यसको ओपन चाहिँ यहाँनिर तल मैले लेखिरहेको छु, जस्तो ओपन प्राइस चाहिँ लोमा यहाँनिर लो ओपन भयो अनि लास्टमा चाहिँ क्लोजिङ चाहिँ यहाँ भयो माथि टपमा, जस्तै मैले क्लोज प्राइसमा छु। र जब चाहिँ क्यान्डल प्राइस चाहिँ लोमा ओपन हुन्छ अथवा चाहिँ डे सानो लो प्राइसमा सुरु भयो अथवा ओपनिङ भयो, क्लोजिङ हाईमा गयो अथवा भनेपछि त्यहाँनिर हामीले बुझ्नुपर्छ कि अब यो मार्केट चाहिँ आजको मार्केट चाहिँ बुलिस बुलहरूको चाहिँ कन्ट्रोलमा छ अथवा चाहिँ मार्केट अफ छ।
कुन चाहिँ इन्डिकेटर कुन चाहिँ हो?
जस्तै यो ब्लू क्यान्डल यहाँनिर छ, माथि सबभन्दा टपमा दुईवटा लार्ज क्यान्डल छ, blue र रेडकोमा।
Okay okay
अब मैले ब्लूको कुरा गरेँ, जस्तै ब्लूको कुरा गर्दाखेरि जस्तै ओपनिङ यहाँ, ओपनिङ प्राइस यहाँ भयो अनि क्लोजिङ यहाँ भयो, क्लोजिङ माथि छ, ओपनिङ तल छ। That means अब ओपनिङ चाहिँ कम थोरै लो प्राइसमा चाहिँ स्टार्ट भयो भने क्लोजिङ चाहिँ हाई प्राइसमा भइरहेछ। अब योबाट के थाहा हुन्छ भन्दाखेरि अहिलेको मार्केट त्यो दिनको मार्केट चाहिँ अप्टिमिस्टिक छ अथवा चाहिँ बुलहरूले चाहिँ होल्ड गरिरहेछ अथवा चाहिँ बुझ्यो।
okay okay okay.
अब यहाँनिर अर्को कुरा के देखिन्छ भन्दा जस्तै माथिको विक हामी देख्छौँ, सानो लाइन देख्छौँ है, स्याडो, त्यसले के दिन्छ भने त्यो दिनको चाहिँ हाई म्याक्सिमम् हाई कतिसम्म गयो र तल्लो साइडको चाहिँ स्याडो हामी देख्छौँ अथवा विक, त्यसले चाहिँ तल चाहिँ कतिसम्म गयो भन्ने कुरा देखाउँछ। जस्तै जुन बिचको सलिड बडी छ, सलिड बडीले चाहिँ हामीलाई के देखाउँछ भने एक्ज्याक्टली ओपनिङ र क्लोजिङ प्राइस देखायो है। र साइज जस्तो क्यान्डलको साइजले हामीलाई के देखायो, मोमेन्टम अथवा चाहिँ मोमेन्टम कति भयो होइन, अथवा चाहिँ प्राइस कुन रेन्जमा हाई गयो अथवा त्यसको चाहिँ एभरेज रेन्ज कति भयो अथवा रेन्ज कति कुन रेन्जमा चाहिँ भयो भन्ने कुरा देखाउँछ। माथि विकले र अथवा तल्लो विकले के देखाउँछ भन्दाखेरि हाम्रो म्याक्सिमम एक्सट्रिम कतिसम्म गयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र त्यस्तै अब रेड क्यान्डल, अब यो चाहिँ कलर इन्डिकेट गर्छ, यदि चाहिँ प्राइस माथि क्लोज भएको छ भनेपछि चाहिँ ब्लूमा कलर चेन्ज हुन्छ, कलर ब्लूमा चेन्ज हुन्छ। यदि सेम त्यस्तै यदि प्राइस चाहिँ माथि माथि सुरु भएर जस्तै रेड क्यान्डलमा प्राइस चाहिँ माथि सुरु भयो, ओपनिङ माथि सुरु भयो, क्लोजिङ चाहिँ डाउन भयो, तल आयो अनि क्यान्डल चाहिँ रेडमा चेन्ज हुन्छ अथवा त्यसको मात्र मार्केट चाहिँ बेरिस मार्केट छ भन्ने कुरा चाहिँ हामीले
बेरिस मार्केट भन्ने कस्तो के हो एक्ज्याक्टली? के तल घट्दैछ अथवा बढ्दैछ?
फर इक्जाम्पल अब जस्तै ब्लूमा के भयो भन्दाखेरि त्यो दिन प्राइस लोमा सुरु भयो अथवा ट्रेडिङ स्टार्ट चाहिँ लो प्राइसबाट सुरु भयो, क्लोजिङ हाईमा भयो है। अब त्यसको मतलब चाहिँ बुलिस अथवा चाहिँ मान्छेहरू चाहिँ अप्टिमिस्टिक अथवा किन्नलाई चाहिँ एकदम बाइङ होइन, धेरै जसो अब किन्ने त्यो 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 सेन्टिमेन्टमा भयो भने रेडमा के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अब सेलिङ प्रेसर अथवा चाहिँ मान्छेहरू अब होइन, अब मान्छेहरूले चाहिँ के किन्ने भन्दा पनि बेच्नेतिर बढी लाग्छन्, त्यो देखिन्छ।
यस्तो यो इन्डिकेटर जस्तो यो बेरिस क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ तपाईँको एक्ज्याक्टली के हो, यो बुझाउनु।
बेरिस क्यान्डल स्टिक भनेको जस्तै प्राइस हाई छ भन्नु, जस्तै हिजो चाहिँ प्राइस चाहिँ हाईमा क्लोज भयो, तर आज चाहिँ गएर मान्छेहरू के अरे मान्छेहरूले चाहिँ भन्दा पनि बेच्नतिर बढी लागे भनेपछि जुन पहिलाको जस्तै पहिलाको प्राइस यहाँनिर जुन हिजोको क्लोजिङ क्यान्डल जुन छ त्यही क्लोजिङ क्यान्डलबाट भोलिको प्राइस त्यही प्राइसबाट प्राइस सुरु हुन्छ अथवा हाईमा प्राइस सुरु भयो होइन, अथवा चाहिँ भयो, तर दिन जस्तै समय जाँदै गर्दाखेरि के भयो भने मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ किन्ने भन्दा पनि सेल गर्नतिर बढी उत्सुक भयो मान्छेहरू, जसले गर्दाखेरि प्राइस पहिलाको दिनभन्दा प्राइस तल झऱ्यो र क्लोज चाहिँ तल भयो। पहिलाको जुन बिहानको प्राइसभन्दा साँझ क्लोजिङको प्राइस चाहिँ तल झऱ्यो भनेपछि त्यसलाई भन्छ बियरिस क्यान्डल अथवा बियरिस सेन्टिमेन्ट। मान्छेहरूले चाहिँ
यस्तो बेलामा अलिकति चनाखो पनि हुनुपर्ने छ।
त्यो बेला चाहिँ आफूले अब ख्याल गर्नुपर्ने हुन्छ।
यो बजारमा यही खालको ट्रेन्ड हुन्छ, हामीले स्टडी यसैलाई गर्ने हो नि त।
एक्ज्याक्टली अब हामी यो जस्तै अक्सर गर्न जस्तै चार्ट एनालाइसिस गर्दाखेरि अब हुन त अरू चार्टहरू पनि गर्छन्, जस्तै अरू चार्टहरू जस्तै अब धेरै चार्टहरू छ, बार चार्टहरू युज गरिन्छ, तर क्यान्डलस्टिक जेनरली क्यान्डलस्टिक चार्टहरू चाहिँ हामी युज गर्छौँ, किन भन्दा एकदम भिजुअलाइजेसन राम्रो हुन्छ र एउटा क्यान्डल हेर्न साथ हामी थाहा पाउँछौँ मार्केट बेरिस छ, आज चाहिँ अप छ या डाउन छ अथवा ट्रेन्डिङ कतातिर हुनेछ र एउटा चाहिँ गजबको कुरा के छ भने हरेक क्यान्डलको चाहिँ छुट्टै छुट्टै क्यारेक्टरिस्टिक छ, जसले गर्दाखेरि हामीले हल्का चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ भोलि मार्केट के हुनेवाला छ, होइन? केही केही कुराहरूमा चाहिँ हामी चाहिँ के गेस गर्न हामी सक्ने चाहिँ वातावरण दिन्छ। त्यसले गर्दाखेरि हामी क्यान्डल स्टिक युज गर्छौँ।
भनेपछि यो क्यान्डल स्टिकको परिचय सँगसँगै क्यान्डल स्टिकलाई चाहिँ हामीले यदि यो मार्केटमा अवतरण गरिसकेपछि हेर्नुपर्ने एउटा सिद्धान्त, सैद्धान्तिक एउटा तरिका यही नै हो।
हो, जस्तै हामीले ट्रेन्ड गरिसकेपछि हामी के हेर्छौँ भन्दाखेरि अब जस्तै मार्केटको मुभमेन्ट अथवा चाहिँ ट्रेन्डिङ कतातिर छ त्यो त आफ्नो ठाउँमा भयो, तर त्यसको साथसाथै अब रिभर्स हुने चान्सेस कति छ, होइन? अथवा चाहिँ कन्टिन्यू सेम डाइरेक्सनमा चाहिँ मार्केट मुभ हुन्छ कि अथवा चाहिँ कुनै पोइन्टमा गएर रिभर्स हुने चान्स छ कि, त्यो इन्डिकेसन चाहिँ हामीले क्यान्डल स्टिकबाट गर्न सक्छौँ। र जेनरली अब यहाँनिर मैले के देखाउँछु भन्दा जस्तै के क्यान्डल स्टिक छुट्टा छुट्टै क्यारेक्टर अथवा छुट्टा छुट्टै उ भएको क्यान्डल स्टिक केही प्याटर्नहरू छन् त स्क्रिनमा देख्नुहुन्छ। यहाँनिर जस्तै अब यो त भयो। अब यहाँनिर जस्तै मैले एउटा छ जस्तै ह्यामर प्याटर्न छ, यहाँनिर चाहिँ मैले हाइलाइट गरिरहेको छु ह्यामर प्याटर्न, जसले गर्दाखेरि तपाईँ लङ विक देख्नुहुन्छ तलतिर अनि माथितिर चाहिँ बडी देख्नुहुन्छ जुन चाहिँ ह्याङ्गिङ बडी छ, ह्यामर प्याटर्न। अब यो जेनरली यस्तै बुलिस, मैले अघि नै भनिहालेँ यसको क्यारेक्टर हामीले के भन्छ बुलिस कन्टिन्यू देखिन्छ यसमा। खास त यसले इन्डिकेट गर्दैन कि यो कुन डाइरेक्सनमा जान्छ भन्ने कुरा त्यति थाहा हुँदैन, त्यति कन्फर्म हुँदैन। तर हामीले चाहिँ जुन टेक्निकल एनालाइसिस, वेस्टर्न टेक्निकल एनालाइसिसलाई हामीले युज गरेर अथवा चाहिँ लेभल हामीले थाहा पायौँ अथवा कुन साइडमा गएर अथवा चाहिँ सपोर्ट लेभल अथवा चाहिँ हाई प्राइस अथवा लो प्राइस भनेर यसले चाहिँ के हुन्छ भन्दाखेरि बुलिस कन्टिन्यू गर्ने अथवा चाहिँ रिभर्सल प्याटर्न गर्छ। हामी त्यसै गरी स्पिनिङ टप छ, यहाँनिर देखिहाल्नु भयो, यहाँनिर स्पिनिङ टप यो भनेको चाहिँ तलमाथि विक लामो हुन्छ, बिचमा बढी हुन्छ। यसले चाहिँ के दिन्छ भने जस्तै एक्ज्याक्टली यसले डाइरेक्सन त दिँदैन कुन साइडमा जाने ट्रेड भन्ने अथवा कुन साइडमा मार्केट मुभ हुन्छ भन्ने डाइरेक्सन दिँदैन, तर पनि यसले के दिन्छ भन्दाखेरि यसले वार्निङ दिन्छ, oh this gonna something happen, अथवा चाहिँ ट्रेडर सेन्टिमेन्ट चाहिँ अथवा मा चाहिँ कन्फ्युज अथवा उनीहरू चाहिँ ट्रेडर्सहरूको अझै पनि डिसिजन या अप या चाहिँ बुलिस या चाहिँ बेरिस भन्ने कुरा चाहिँ कन्फर्म हुँदैन, होइन?
जस्तो नगेन्द्रजी, अब तपाईँले अनुभवहरू सेयर गर्नुभएको छ, यो न्यू कमरको लागि चाहिँ यो प्लेटफर्ममा पुग्नको लागि कति समय लाग्छ, यहाँको अनुभवले के भन्छ, न्यू कमरले यो स्टेपमा पुग्नको लागि योभन्दा अगाडि कति स्टेपहरू पार गर्नु पर्ला, के छ त्यसका प्रावधानहरू?
अब जस्तै अब हामीले जे सुरु गरेका छौँ यो चाहिँ एकदम बेसिक कुराहरू हो। जस्तै बेसिक कुरा एकदमै बेसिक हो, जस्तै क्यान्डल स्टिक प्याटर्न रिकगनाइज गर्ने अनि ट्रेन्ड रिकगनाइज गर्ने, यो चाहिँ एकदमै बेसिक कुरा हो। जस्तै प्रत्येक क्यान्डलको चाहिँ क्यारेक्टरिस्टिक डिफाइन गर्ने अथवा त्यो भन्ने कुरा चाहिँ एकदमै बेसिक कुरा, बेसिक नै यही हो। त्यसले गर्दाखेरि हरेक ट्रेडरले यदि ट्रेड गर्न चाहनुहुन्छ भने पहिलो कुरा त मार्केट ट्रेन्ड कस्तो छ त्यो हेर्नु पऱ्यो, जुन कुरा हामीले लास्ट टाइम गऱ्यौँ। र त्यस पछाडि क्यान्डल स्टिक अथवा चाहिँ ट्रेन्ड गएर ट्रेन्ड रिभर्स हुने अथवा ट्रेन्ड कन्टिन्यू हुने चान्सेसहरू के छ, होइन? अब त्यसलाई चाहिँ कसरी हामीले कन्फर्म गर्ने भन्ने कुराहरूमा जस्तै क्यान्डल स्टिक क्यारेक्टर अथवा त्योबाट क्यान्डल स्टिकको फर्मेसन कस्तो छ त्यसले चाहिँ हामीलाई हेल्प गर्छ। र जसले गर्दाखेरि हामीले के त्यो आफ्टर that त्यस पछाडि हामीले चाहिँ क्यान्डल स्टिक चाहिँ हेर्नै पर्ने हुन्छ।
दर्शकवृन्द, तपाईँ यति बेला रूपान्तरणमा एउटा सर्ट टर्म ट्रेडिङको अवधारणामा हामीले एउटा रूपान्तरणले यहाँहरूलाई जानकारी पुगोस् र विशेष गरी यहाँहरू अड्किनु भएको, यहाँलाई बुझ्न मन लागेको अनि यहाँहरूलाई सुन्न मन लागेको, त्यसै गरी यहाँलाई कुन सेक्टरमा के जान्न मन लागेको छ त्यो विषयमा केही जानकारी पुग्छ कि भन्ने उद्देश्यले यहाँहरूकै भविष्यलाई थोर बहुत सहयोग पुग्ला कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। र केही प्रश्नहरू पनि आइरहेका छन्, म यो प्रश्न एकछिनपछि राख्नेछु। हाम्रो क्युए प्रश्नोत्तर समय पनि छ र म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्दछु, यति बेला हामीसँग हुनुहुन्छ न्युयोर्कमा लामो समयदेखि यही अमेरिकी स्टक मार्केटमा आफूलाई अब्बल राख्दै आउनुभएका नगेन्द्र शाह।
र तपाईँका कुनै जिज्ञासा छन् भने तपाईँले एकदम बुझ्ने गरी सरल भाषामा लेख्नुहोला। हामीसँग एकदम थोरै समय हुन्छ। उहाँले एकदमै आफ्नो समय, एकदमै व्यस्त समय हामीलाई दिइरहनु भएको छ। र यो आज हामीले विशेष गरी क्यान्डल स्टिकको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले हरेक एउटा एपिसोडलाई चाहिँ हरेक एउटा शीर्षकसँग जोडेर यहाँहरूसमक्ष चाहिँ प्रस्तुत गरेका छौँ, ताकि यहाँहरूलाई बुझ्न पनि सजिलो होस् र के भन्न खोजेको त्यो एपिसोडमा हेर्दाखेरि सबै कुरा बुझियोस् भन्ने उद्देश्य पनि हो। र तपाईँका कुनै जिज्ञासा छन्, तपाईँलाई कुनै अप्ठ्यारो परेको छ, तपाईँलाई केही असजिलो परेको छ, हुन त मैले एउटा स्ट्याटसमा लेखेको पनि थिएँ, हरेकसँग एप छ, हरेकसँग मोबाइल छ, अहिले हरेकसँग एप छ, त्यो एपमा तपाईँको कोही न कोही जोडिनु भएको छ। तर कसरी गर्ने, त्यहाँबाट कसरी सुरु गर्ने, यो क्यान्डल स्टिकलाई कसरी हेर्ने, त्यो ग्राफहरूलाई कसरी हेर्ने, यसमा अन्यलता देखिएको छ। धेरै व्यक्तिहरूले हामीलाई एउटा शिक्षामूलक या भनौँ क्लास राख्नु पऱ्यो पनि भन्नुभएको छ। विशेष गरी क्लास राख्नु लागि कुनै शिक्षक विद्यार्थी जस्तो त्यो हिसाबले हामीले कहिले पनि सोचेका छैनौँ। हामी नेपाली समुदायमा अगाडि बढिरहेका छौँ भने यहाँलाई आफूले जानेका जानकारीहरू उपलब्ध गराउने र हामीसँग भएका एक्सपर्टिजहरूलाई यहाँहरू समक्ष हामीले निम्त्याउने, उहाँहरूका भनाइ अनुभव, त्यसै गरी उहाँहरूको चाहिँ गाइडलाइनलाई हामीहरूले यहाँहरू समक्ष प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। नगेन्द्र शाह पनि त्यही एउटा पात्र हुनुहुन्छ जो यही समाजमा हुर्केर यही समाजमा बढेर अहिले अमेरिकी स्टक मार्केटलाई नजिकबाट बुझ्दै आउनुभएको छ र उहाँको एक्सपर्टिजलाई उहाँसँग जे जति छ, एउटा व्यक्ति मैले भनिसकेँ हरेक कुरामा अब्बल हुनै सक्दैन, र पनि उहाँसँग भएको एक्सपर्टिजलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने, यहाँहरू समक्ष राख्ने जमर्को गरिएका छौँ। यो हाम्रो प्रयास मात्रै हो, यसलाई प्रयास रूपमा बुझिदिनु होला। यहाँलाई राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लाग्छ भने नराम्रो भनिदिनु होला। नगेन्द्रजी, अब यो क्यान्डल स्टिकको विषयमा हामीले यो ग्राफबाट बुझ्नुपर्ने कुराहरू बुझ्यौँ।
हजुर,
अब हामी तपाईँले यसलाई क्लोज गर्न सक्नुहुन्छ अथवा बुझाउनु पर्ने केही कुराहरू, यसका अन्तर्वस्तुहरू केही छन् अरू?
यसमा अकुरजी यो सेयर भइरहेछ नि।
यो अहिले स्क्रिनमै सेयर भइरहेको छ। बुझाउनु पर्ने कुराहरू बाँकी केही छन् भने यसलाई बुझाउन हामी बुझाउन सक्छौँ।
मैले के एउटा चाहिँ सेयर गर्न चाहन्छु भन्दाखेरि क्यान्डलस्टिक प्याटर्न चाहिँ हामीले अब्सोल्युटली क्यान्डलस्टिक प्याटर्न हेर्छौँ, जसले गर्दाखेरि हाम्रो डाइरेक्सन के हुन्छ अथवा चाहिँ भोलिको स्पेसली सोर्ट टर्म डाइरेक्सन के हुन्छ मार्केटको अथवा चाहिँ सोर्ट टर्म सेन्टिमेन्ट के छ भन्ने कुरा। तर क्यान्डलस्टिकले मात्रै स्योर चाहिँ हुँदैन, किन भन्दा यो त्यति भ्यालिड हुँदैन। त सर्टेन क्राइटेरिया चाहिँ मिट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अब यहाँनिर हामी देख्छौँ जस्तै डोजी फर्मेसन छ, जुन इन्डिसिजन प्याटर्न छ, तर एक्ज्याक्टली अब यो तल जान्छ या माथि जान्छ भन्ने कुरो चाहिँ नेक्स्ट डेको ट्रेड मोमेन्ट कस्तो हुन्छ त्यसले भर गर्छ है। अब एउटा कुरा यहाँनिर जस्तै फर इक्जाम्पल हामीले यहाँनिर अघि नै भने जस्तै यहाँनिर एउटा प्याटर्न छ, अब जुन चाहिँ हामी यहाँ चाहिँ एउटा स्पिनिङ टप चाहिँ प्याटर्न यहाँ क्रिएट भएको छ, तर यो प्याटर्न रिभर्सल प्याटर्न भयो, रिभर्सल प्याटर्न छ त मार्केट बाउन्स भएको छ माथि होइन, यस डाइरेक्सन चेन्ज भएको छ। किन यस्तो भयो त भन्दाखेरि जस्तै हामीले एउटा टेक्निकल पार्ट चाहिँ के हेर्नुपर्छ, जस्तै सपोर्ट लाइन यहाँ छ, यदि सपोर्ट त्यहाँ छ, स्ट्रङ सपोर्ट छ र क्यान्डलस्टिक प्याटर्न पनि त्यो रिलेटिभ क्यान्डलस्टिक प्याटर्न पनि त्यसमा फर्मेसन भएको छ भने एब्सोल्युटली त्यसमा चाहिँ हाई पोसिबिलिटी, प्रोबेबिलिटी हाई हुन्छ, त्यो हेर्नु जरुरी
यति हो।
हजुर। र हजुर
यसलाई हामीले अब क्लोज गरौँ।
एउटा चार्ट छ जुन चार्टमा मैले क्यान्डलस्टिक प्याटर्नलाई अथवा क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ हाम्रो चाहिँ वेस्टर्न टेक्निकल प्याटर्नसँग कसरी कम्बाइन गर्ने र त्यसले चाहिँ कस्तो पोसिबिलिटी दिन्छ भन्ने कुरा चाहिँ मैले त्यो चार्ट चाहिँ छ,
ओके, अब यो चार्ट हामीले क्लोज गर्न सक्छौँ।
यसलाई यस।
Thank you so much Nagendra Shah. यो एउटा स्क्रिन सेयर गरेर तपाईँले यति इन्फर्मेसन दिनुभयो हामीलाई। धेरैभन्दा धेरै मैले यहाँ मोबाइलमा पनि कमेन्टहरू हेरिरहेको छु, यहाँ धेरैभन्दा धेरै मानिसहरू अझ पनि इनिसियल फेजमा हुनुहुन्छ। हामीले उहाँहरूलाई आग्रह गर्ने पनि हुन्छ, योभन्दा अगाडिको एपिसोड तपाईँले आजभन्दा 15 दिन अगाडिको एपिसोड हेर्नुभयो भने पक्कै पनि कसरी स्टार्ट गर्ने, यसका रिस्क फ्याक्टरहरू के हुन् र यसलाई स्टार्टिङ गर्दाखेरि अपनाउनु पर्ने विधिहरू के हुन्, यो विषयमा हामीले प्रस्ट्याएका छौँ। कृपया हामीलाई पछाडि हामीले फेरि त्यो कुरालाई प्रस्ट्याउन थाल्यौँ भने अगाडि जाने कुराहरूमा हामी ढिलो हुन्छौँ। यसर्थ पनि यो विषयमा मैले एक दुईवटा प्रश्नहरू राख्नुपर्ने छ। यहाँ एक दुईवटा जिज्ञासा पनि मैले रेडी गरेको छु। जब यो कार्यक्रम गर्ने भनेर तय भइसकेपछि केही प्रश्नहरू पनि आएका छन्। जस्तो यो क्यान्डल स्टिकले अघि पनि एउटा भन्नुभयो, अब यो कुरा सम्भवतः यो उत्तर आइसक्यो होला कि स्टक मार्केटलाई इन्डिकेट गर्ने, यो कता गइरहेको छ, कुन डिरेक्सनबाट गइरहेको छ, यसलाई फाइन्ड आउट गर्ने एउटा काम गर्छ भन्नुभयो यहाँले। त्यो कुरा यो प्रश्नमा समेटिसक्यो। उहाँले सोध्नु खोज्नु भएको थियो, एकजना साथी हुनुहुन्थ्यो, उहाँले सोध्नु खोज्नु भएको थियो कि क्यान्डल स्टिक विशेष गरी स्टक मार्केटमा कुन चाहिँ क्षेत्रमा लागू हुन्छ भनेर सोध्नु भएको थियो उहाँले।
अब क्यान्डल स्टिक त खास चार्ट एनालाइसिस गर्ने प्रोसेस हो, चार्ट एनालाइसिस गर्ने प्रोसेस हो, जसले गर्दाखेरि जस्तै हामीले के हेर्छौँ भन्दा स्पेसली जस्तै डे क्यान्डल स्टिक इक्जाम्पलको लागि जस्तै हाम्रो डेली क्यान्डल स्टिक हामीले हेर्छौँ भने जस्तै आज क्लोजिङ चाहिँ अघि नै भने जस्तै बेरिस छ कि अथवा बुलिस छ, जस्तै त्यो आधारमा हामीले भोलि चाहिँ हाम्रो प्रिपेरेसन गर्न सक्छौँ ट्रेडको लागि। जस्तै मोमेन्टम हाई छ, जस्तो अघि नै मैले देखाएँ दुईवटा टप क्यान्डलहरू जहाँ चाहिँ momentum high, that means lower price र हायर प्राइसको बिचमा बिग डिफ्रेन्सेस छ भने that's really good opportunity. हामीले त्यो रेन्जभित्र जस्तै ट्रेड गर्न सक्छौँ, that's really good opportunity. किन भन्दाखेरि जति क्यान्डल स्टिक लामो भयो अथवा ठुलो साइजमा ठुलो भयो, त्यसमा हामीसँग धेरै मार्जिन अथवा त्यो हामीले ट्रेड गर्न जुन रेन्ज हुन्छ हाई हुन्छ, जसले गर्दाखेरि हामीले या चाहिँ मार्केट जुन साइडमा गए पनि साइड वाइज गयोस् अथवा ट्रेन्डिङ फर्मेसन होस्, सर्ट टर्म ट्रेन्ड फर्मेसन होस् अथवा 15 भयो भने हामीले जस्तै 15 मिनट चार्ट, 5 मिनट चार्टमा हामी चाहिँ राम्रोसँग ट्रेड गर्न सक्छौँ। र बेसिकली क्यान्डल स्टिक अब सोर्ट जस्तै एकदमै सानो साइजको बढी सानो छ, जस्तै डोजी भयो, स्पिनिङ टप अथवा बेसिक जस्तै बेस क्यान्डलहरू छ भने हामीले त्यो बेला चाहिँ हामी ट्रेड गर्न सक्दैनौँ। We have to wait for the next movement अथवा नेक्स्ट मुभ, होइन।
भनेपछि सिचुएसनलाई पनि हामीले चाहिँ एकदमै माथिबाट एकदम अवलोकन गर्नुपर्छ।
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनभने मोमेन्टम नै भएन अथवा चाहिँ क्यान्डल स्टिक मोमेन्टम भएन अथवा एकदम सानो भोल्युममा मात्रै हामी चाहिँ ट्रेड भइरहेछ भने त्यस हाइली रिस्की भयो त्यहाँ। We don't know the मार्केटको मुभमेन्ट कतातिर हुन्छ भन्ने कुरा थाहा हुँदैन।
यसको डिफ्रेन्सेसहरू जस्तो कि अब कतिपय व्यक्ति, मैले अघि पनि भनिसकेँ, यो धेरै कुरा दोहोऱ्याउँदाखेरि लामो समय लामो हुन्छ। हरेकको मोबाइलमा एपहरू छ, त्यो एपबाट मानिसहरूले चाहिँ जति फाइन्ड आउट गर्न सक्छ अथवा आफ्नो जस्तो क्यापासिटी छ त्यो क्यापासिटी अनुसार उहाँहरू प्रस्तुत गरिरहनु भएको छ, उहाँले सेयर किनिरहनु भएको छ अथवा किनबेच गरिरहनु भएको छ। अब त्यहाँ त चार्ट हेर्ने भनेको त सम्भवतः अलिकति जुन एउटा आउँछ मेन चार्ट त्यही नै होला, अरू पोसिबल छैन होला। यसको चाहिँ पार्ट पार्ट गरेर हेर्न असम्भव छ। यसले कतिको अप्ठ्यारो पर्छ, यतिमा भिन्नता के छ? हामीले त्यो चार्टलाई गएर हाम्रो चाहिँ ल्यापटपमा गएर चाहिँ हरेक पार्ट पार्ट छुट्याएर हेर्नु र मोबाइलमा भएको डिभाइसमा भएको चाहिँ चार्टबाट हेर्नु के फरक छ?
अब ट्रेडिङ गर्ने स्ट्राटेजी हरेक मान्छेको फरक फरक हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर जेनरली जस्तै टेक्निकल ट्रेडरहरूले के हुन्छ भने झट्टै गएर बजारमा अथवा चाहिँ प्लेटफर्ममा गएर डाइरेक्ट ट्रेड गरिँदैन, किनभने हामीले के गर्छौँ भन्दाखेरि पोजिसन लिन्छ। जस्तै पहिलाको मार्केट हेर्छौँ, डाइरेक्सन हेर्छौँ, डाइरेक्सन कुन छ, हामी जे होस् अलमोस्ट रेडी हुन्छौँ, अलरेडी हामी प्रेडिक्ट गर्छौँ कि यो पोइन्टमा आयो भने मैले बाई या सेल गर्छु है। अथवा चाहिँ हामी मार्केट हेर्छौँ, ओके क्यान्डल स्टिक हेऱ्यो अथवा मार्केट चाहिँ अब तल सपोर्ट लाइनमा छ, ट्रेन्ड डाउन छ, is the strong support line छ र भोलि आजको चाहिँ क्यान्डल स्टिक चाहिँ बुलिस छ अथवा चाहिँ इन्गल्फिङ क्यान्डल फर्मेसन भएको छ भने हामीले के भन्छ भने we have to buy now, होइन। त्यसैले के हुन्छ भन्दाखेरि भन्न खोजेको के भन्दाखेरि हामी प्रिपेयर हुनुपर्छ, जस्तै प्रिपेयर हुनुपर्छ कि थाहा हुनु पऱ्यो कि मैले कहाँनिर कुन कन्डिसनमा किन्ने र प्राइसमा किन्ने भन्ने कुरा र मेरो रिस्क के हो र म रिवार्ड के छ भन्ने कुरा एकदमै कन्फर्म चाहिँ हुनैपर्छ। जस्तै
यही कुरालाई चाहिँ चार्टले चाहिँ तपाईँलाई सपोर्ट गर्छ।
एक्ज्याक्टली। अब ऱ्यान्डमली जस्तै गयो, अब एपमा गयो डाइरेक्ट ऱ्यान्डमली जस्तै कुनै स्टक कुनै पर्टिकुलर कम्पनी
एमाउन्ट देखेको भरमा गर्नुपर्छ।
त्यो चाहिँ अब highly risky, that's the highly risk. त्यसैले गर्दाखेरि पहिला चाहिँ प्रिपेयर हुन जरुरी हुन्छ होइन। विभिन्न टेक्निकल कुराहरू अथवा टेक्निकल अथवा चाहिँ फन्डामेन्टल एनालाइज गर्नु पर्यो, कहाँ के हुनेवाला छ, कस्तो हुन्छ अथवा कहाँ भइरहेको छ, त्यो नभएन चाहिँ एक्ज्याक्टली ट्रेड गर्न हाई रिस्क हुन्छ।
अब यो विशेष गरी रिस्क फ्याक्टरलाई कम गर्नको लागि पनि यी चार्टहरू हेर्नु अति आवश्यक देखियो। अब जस्तो कि रिस्क फ्याक्टर तपाईँले थोरै देखाउनु भयो, अलिकति यसका अब अरू कुनै तपाईँसँग त्यो क्यान्डल स्टिकका चार्टहरू छन्। प्लिज तपाईँले सेयर गरेको छु, त्यसलाई पनि प्रश्न दिनु, त्यो तपाईँले कुन प्रयोजनलाई कुन तरिकाले चाहिँ निकाल्नु भएको छ त्यो पनि एकचोटि हेर्न सक्नु हामी हेर्नु।
हजुर, मैले त्यो चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ डाउ मार्केटको चाहिँ जस्तै स्पेसली the क्यान्डलस्टिक प्याटर्न र चाहिँ टेक्निकल जुन वेस्टर्न टेक्निकल प्याटर्नहरू जुन छ, रेगुलर टेक्निकल प्याटर्न बिचमा कम्बाइन गऱ्यो भने कतिको कसरी वर्कआउट गरिराखेको छ भन्ने कुरा चाहिँ मैले देखाउन चाहन्छु यहाँनिर। अकुरजी, सेयर भएको छ?
प्लिज। देखिरहेको छु, प्लिज, एकदम क्लियर देखिरहेको छु।
यो चार्टमा मैले खास हामीले यहाँ के हेर्नु खास चाहिँ यो चार्टको मतलब के त भन्दाखेरि अब अलि योभन्दा अगाडि हामीले चाहिँ जस्तै क्यान्डलस्टिक प्याटर्नहरूलाई को चाहिँ क्यारेक्टर अथवा चाहिँ हामीले त्यो चाहिँ गऱ्यौँ। अब एक्ज्याक्टली क्यान्डलस्टिक प्याटर्नले कसरी वर्कआउट गर्छ अथवा कति भ्यालिड हुन्छ, त्यो भ्यालिड हुनको लागि के हुनुपर्छ भन्ने कुरा चाहिँ छ। अब जस्तै यहाँनिर के देखिन्छ भन्दा जस्तै यो डाउको जुन अहिले डेली चार्ट हो, यो डाउको अहिले
यो चाहिँ सर्ट टर्मको लागि हो नि त, यो सर्ट टर्म ट्रेडिङकै लागि नि त।
सर्ट टर्म ट्रेडिङको लागि जस्तै यो डेली चार्ट छ मेरो।
कोर्स।
यसमा कसरी कम्बिनेसन के हुन्छ त, जस्तै टेक्निकल एनालाइसिस र उसको कम्बिनेसन के छ। अब जस्तै अघि नै हामीले भनिहाल्यौँ कि क्यान्डलस्टिक क्यारेक्टरिस्टिक डिफ्रेन्ट क्यान्डलस्टिकको मैले भने। अब यसमा अर्को कुरा के मैले एडअप गरेको छु भन्दाखेरि जस्तै यहाँ मैले जस्तै ट्रेन्ड लाइन छ यहाँनिर है, देख्नु भएको छ। अनि जस्तै अर्को चाहिँ यहाँ चाहिँ जस्तै रेन्जिङ यहाँ छ, रेन्ज भइरहेको छ, रेन्जमा चाहिँ यहाँ हाइली यहाँ सपोर्ट लाइन यहाँ छ। अनि मैले ग्याप यहाँ ग्यापहरू छ देख्नुहुन्छ, जुन चाहिँ टेक्निकल एनालाइसिस रेगुलर टेक्निकल एनालाइसिसभित्र पर्छ। अब जस्तै प्याटर्न यहाँनिर जस्तै for example the first phase यहाँनिर जाँदाखेरि हामी यहाँनिर के देख्छौँ भन्दाखेरि मर्निङ स्टार प्याटर्न भन्छ, जुन यसलाई यो क्यान्डलस्टिक प्याटर्न हो यो देख्नु भएको छ। जस्तै तल चाहिँ लङ विक अनि माथि चाहिँ सानो बडी होइन, जुन टपमा ह्याङ्गिङ जस्तो देखिरहेको छ, यसलाई भन्छ, यो चाहिँ मर्निङ स्टार प्याटर्न भनेर हामी भन्छौँ। तर यो बुलिस, यो चाहिँ एकदम बुलिस रिभर्सल प्याटर्न हो वास्तवमा है। यो प्याटर्न गरी क्यान्डलस्टिक अनुसार अथवा जसले क्यान्डलस्टिक मात्रै हेर्ने हुने हो, हेरेर ट्रेड गर्नेहरूले यसलाई के भन्छ, बुलिस प्याटर्न भन्छ। जस्तै यो दिन चाहिँ जस्तै पहिलो दिन यस्तो प्याटर्न भयो भने, फर्मेसन भयो भने नेक्स्ट डे अटोमेटिक मान्छेले स्टक किन्छ। किन भन्दाखेरि रिभर्सल प्याटर्न त्यहाँ बनेको छ। आज चाहिँ रिभर्सल प्याटर्न बनेको छ, भोलि चाहिँ के हुन्छ, एब्सोल्युटली बुलिस हुन्छ अथवा बुलिस रिभर्सल प्याटर्न यहाँ बनेको छ भने त्यो चाहिँ नेक्स्ट डे चाहिँ हामीले बाई गर्छ। जस्तै यहाँनिर मर्निङ स्टार प्याटर्न बनाएको छ, नेक्स्ट डे मान्छेले यहाँ किनेको छ होइन, देख्नु भएको छ। जस्तै ब्लू चाहिँ एकदम हाईमा गइरहेको छ, किनभने 10 प्याटर्नको कुरा। तर प्रब्लम कहाँनिर छ त भन्दाखेरि यो मार्केट रिभर्स त भयो है, तर यो माथि जान सकेन। किन जान सकेन भन्दाखेरि जुन यहाँ एउटा सप्लाई जोन यहाँनिर देख्नु भएको छ, जस्तै येल्लो कलरमा जुन चाहिँ मैले हाइलाइट गरिरहेको छु, जुन चाहिँ यहाँनिर हेभी सप्लाई जोन छ त्यहाँनिर। That means त्यो हेभी सप्लाई जोनमा जहाँ के छ भन्दाखेरि धेरै मान्छेहरूले the ready to sell होइन, रेडी टु सेल। अब त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो माथि गयो, यसरी केही कुरा त भ्यालिड भयो, यो प्याटर्न भ्यालिड भयो, माथि गयो, तर त्यति माथि सस्टेन हुन सकेन। किन भन्दाखेरि हामीसँग चाहिँ जुन टेक्निकल एनालाइसिस जुन सप्लाई जोन हामीले यहाँनिर बनाएको छ, त्यहाँ के छ भने सेलरहरू को चाहिँ के छ, म्याक्सिमम् सेल प्रेसर छ र त्यसैले गर्दाखेरि यो तल गयो होइन, यो डेफिनेटली तल गयो। र फेरि यहाँनिर मैले देखाइरहेको छु अरू जस्तै यहाँ तल यो जस्तै येलो हाइलाइटेड भएकोमा जस्तै बेरिस इन्गल्फिङ प्याटर्न छ। बेरिस इन्गल्फिङ प्याटर्नमा जस्तै प्राइस यही डाउकै हो, जस्तै डाउन गयो, प्राइस डाउन भयो, जस्तै यहाँनिर ब्लू र सानो ब्लू र रेड कलरको दुईवटा प्याटर्न, दुईवटा क्यान्डलको प्याटर्न छ। यसमा के छ भन्दाखेरि ब्लू जब मार्केट डाउन भयो अनि market little bit bounce off in that day, तर के भयो भने नेक्स्ट डे के भयो भन्दाखेरि मार्केटले बेरिस अथवा चाहिँ यो जब मार्केट डाउन भयो, जुन पहिलाको दिनको जुन चाहिँ क्यान्डल छ त्यसलाई चाहिँ टोटली यसले चाहिँ कभर गर्यो, अथवा भन्नुको मतलब बेरिसहरूको चाहिँ कन्ट्रोलमा भयो मार्केट, जसले गर्दाखेरि यो चाहिँ यहाँ क्लोज भयो। जस्तै यहाँनिर चाहिँ इन्गल्फिङ प्याटर्न जुन छ क्लोज भयो। अनि नेक्स्ट डे के भयो त भन्दाखेरि त्यसको रिजल्ट के भयो त नेक्स्ट डे भन्दाखेरि नेक्स्ट डे सबैले सेल गर्न थाल्यो। किन भन्दाखेरि सेल क्लोज भयो अथवा चाहिँ बेरिस भयो, मार्केट इन्गल्फ गर्यो अनि यसले सेल गर्न सुरु भयो। अनि यहाँनिर सबभन्दा लास्ट क्यान्डल देखिहाल्नुभयो जहाँनिर मार्केट एकदमै बाउन्स भयो। अहिले त्यो त हामीले देखिसक्यौँ। त्यो कारण के भयो भन्दाखेरि यहाँनिर त एउटा स्ट्रङ सपोर्ट जोन थियो तल, अनि जहाँ चाहिँ तपाईँले यता मैले देखाउन पाएन, यतातिर स्ट्रङ सपोर्ट जोन छ जसले गर्दाखेरि बायरहरू त्यहाँ चाहिँ they were ready to invest। अनि के भयो, क्यान्डल चाहिँ 50% अलमोस्ट यो क्यान्डल देख्नुहुन्छ यहाँ 50% तपाईँ विक देख्नुहुन्छ अनि 50% बढी देख्नुहुन्छ। त्यहाँ के भयो भने सेन्टिमेन्ट के भन्दा 50-50 भयो। अनि next day see यो ब्लू क्यान्डल एक्ज्याक्टली प्राइस यहाँबाट सुरु हुनुपर्ने हो, रेड क्यान्डल जहाँ क्लोज भयो त्यहाँबाट चाहिँ प्राइस सुरु हुनुपर्ने हो, तर एक्ज्याक्टली त्यहाँ सुरु नभएर एक्ज्याक्टली प्राइस चाहिँ यहाँ माथिबाट सुरु भएर यहाँ बिचमा ग्याप फर्मेसन भयो र चाहिँ एकदम एक्सट्रिमली यो चाहिँ बुलिस भयो। अब यहाँनिर ग्याप फर्मेसन एक्ज्याक्ट किन ग्याप फर्मेसन किन भयो? अब यहाँनिर अलिकति प्रब्लम के छ भन्दाखेरि अन्त स्टक मार्केट जस्तै साँझ बन्द हुन्छ, बिहान खुल्यो साँझ 4:30 बजे स्टक मार्केट बन्द भयो भने अब फेरि नेक्स्ट डे हामीले स्टक ट्रेड गर्नु पऱ्यो भने फेरि कुर्नु पऱ्यो होइन, बिहान 8 बजे। त्यो बेलासम्म के हुन्छ भन्दाखेरि यताको एक्सचेन्ज बन्द हुन्छ, तर त्यो बेला के भइराखेको हुन्छ भन्दाखेरि तपाईँ हामीले चाहिँ यो जुन यो ग्याप छ प्राइस हाई भइसकेको हुन्छ। त्यसले गर्दाखेरि कतिपयले के गर्छन् भन्दाखेरि अब यदि हामीले यहाँ बाई गऱ्यो भने यदि चाहिँ मार्केट फेरि बाउन्स तल आयो भने अथवा तल गयो भने रिभर्स भयो भने त्यहाँनिर के हुन्छ, there is a chances to lose a lot of money होइन। त्यसैले यहाँ प्याटर्न भयो है। अनि त्यस्तै गरिन अब त्यसै मार्केट बाउन्स भयो, जस्तै यहाँनिर चाहिँ अलमोस्ट एकदम बुलिस प्याटर्न सुरु भयो। अनि सेकेन्ड डे तपाईँ यहाँ देख्नुहुन्छ जस्तै स्पिनिङ टप यो चाहिँ यहाँ भइरहेछ, जुन चाहिँ बिचमा चाहिँ स्मल बडी छ तर डिफ्लेक्सन अप एन्ड तल र माथिको विक चाहिँ म्याक्सिमम छ, त्यो चाहिँ अझै डिसिजन भएन अथवा मार्केट माथि जान्छ तल जान्छ के हुन्छ भन्ने कुरा यसले चाहिँ वार्निङ मात्रै हो तर डाइरेक्सन दिन सकेन। तर नेक्स्ट डे मार्केट एकदमै बुलिसै भयो, किन भन्दाखेरि buying pressure, heavy buying pressure भयो तर माथि गयो। अब यहाँनिर आएपछि फेरि मार्केट तल किन भयो त भन्दाखेरि किन अब जस्तै बुल क्यान्डल जस्तै यहाँनिर जस्तै यो ब्लू क्यान्डल चाहिँ बुलिस हुँदाहुँदै अथवा चाहिँ अप्टिमिजम अथवा बायरहरूको चाहिँ प्रेसर हुँदाहुँदै पनि किन तल झऱ्यो त? यो त माथि जानुपर्ने हो, नेक्स्ट क्यान्डल माथि जानुपर्ने हो भन्ने झन् क्वेसन छ। किन भन्दा अघि नै हामीले पढेको कि अघि नै हामीले भनेको कि एउटा चान्सेस यो दिनको चाहिँ क्यान्डल चाहिँ एकदमै अब हाई मोमेन्टम अथवा चाहिँ एकदम बुलिस छ भने नेक्स्ट डे प्राइस माथि जानुपर्छ, तर माथि गएन, तल झऱ्यो। कारण के त भन्दाखेरि यहाँनिर कुरा के आउँछ, टेक्निकल जुन एनालाइसिस जुन छ यहाँनिर हामीले देख्छौँ जुन फ्ल्याग देखाएको छ यहाँनिर हेभी ग्याप छ, डाउन साइजको हेभी ग्याप छ। त्यसको मतलब त्यहाँनिर lot of sellers, there are lot of supply अथवा चाहिँ धेरै मान्छेहरूले यो पोइन्टमा आएर चाहिँ अथवा सोर्ट टर्म उनीहरूले चाहिँ प्रफिट लिने अथवा चाहिँ सप्लाई हेभी सप्लाई भएको हुनाले फेरि त्यो क्यान्डलले काम गरेन अथवा मार्केट तल झऱ्यो।
Okay, thank you so much, thank you so much Nagendraji. यो क्यान्डल स्टिकको यो फर्मेसन, यो चार्ट यति हो नि?
यसमा अब यहाँसम्म भयो। जस्तै अब जस्तै यहाँनिर मैले यहाँनिर के गरेँ, अब त्यसमा मार्केट माथि भयो अनि यहाँनिर तपाईँ देख्नुहुन्छ जस्तै डिमान्ड जुन यहाँ क्रिएट भयो, जस्तै यहाँनिर चाहिँ हामीले बाई राख्न सक्छौँ। किन भन्दाखेरि यहाँ स्पेसल यहाँ चाहिँ एउटा लेभल फर्मेसन भएको छ होइन, जस्तै मार्केट डाउन भयो, लेभल फर्मेसन भयो, जस्तै धेरै मान्छेले यो लेभलमा वेट पनि गरिराखेका छन्। किन भन्दाखेरि मार्केट धेरैलाई के छ भने यदि मार्केट फेरि पनि सेकेन्ड टाइम क्र्यास भयो भने यो लेभलमा झर्न सक्छ भनेर धेरै मान्छेले यहाँ यो लेभलमा वेट पनि गरिराखेका छन्। I don't know market तल झर्छ झर्दैन त्यो आफ्नो ठाउँमा छ, तर यहाँनिर स्ट्रङ बाई किन भन्दाखेरि मार्केट अप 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 भइरहेछ, यहाँनिर स्ट्रङ लेभल फर्मेसन भएको छ, यहाँनिर क्यान्डल देख्नुहुन्छ बेसिङ क्यान्डलहरू फर्मेसन भइरहेछ, त्यहाँबाट स्ट्रङली जान्छ। अब तर मार्केट अब त्यो पछिको कुरा भयो, मार्केट आउँछ कि आउँदैन तल त्यो आफ्नो ठाउँमा छ। त मैले भन्न खोजेँ टेक्निकल्ली जस्तै क्यान्डलले जस्तै यहाँनिर अघि नै भने जस्तै ग्याप भएको हुनाले त्यो सप्लाई हेभी सप्लाई भएको हुनाले एकदमै क्यान्डल चाहिँ बुलिस भए पनि हेभी सप्लाई भएको हुनाले सेलिङ प्रेसर हाई भयो अनि मार्केट डाउन भयो, यहाँ तल केही सर्ट टर्म करेक्सन भयो। अनि फेरि मार्केट माथि अब प्रेसर, बाइङ प्रेसर हेभी छ, किन भन्दाखेरि हरेक मान्छेहरू योदेखि त अब ग्रेट अपर्च्युनिटी, अब माथि मार्केट जान्छ, किनभने एक्ज्याक्टली सप्लाई लेभल त यो लेभलमा छ नि। त्यसले गर्दाखेरि मान्छेले किन्दै गयो, किन्दै गर्दाखेरि यहाँ चाहिँ जस्तै एउटा चाहिँ रेन्ज फर्मेसन भयो यहाँनिर, किन भन्दाखेरि बाई सेल बाई सेल भयो, किनभने यहाँ हामीसँग हेभी सप्लाई जोन छ यहाँनिर, होइन? अनि यहाँनिर चाहिँ फेरि पनि बुलहरूको चाहिँ प्रेसर हेभी भएको हुनाले यहाँनिर ब्रेकआउट भयो। अब यहाँनिर एउटा के देखिन्छ भन्दाखेरि जस्तै यो क्यान्डल फर्मेसन यहाँनिर छ, डोजी फर्मेसन छ यहाँनिर। अब डोजीले we don't know it's go market it's go down up, तर सेकेन्ड डे यहाँनिर जब हामी देख्छौँ यहाँनिर एउटा चाहिँ क्यान्डल छ जुन बुलिस क्यान्डल छ यहाँनिर after zone after this range. अब यो लेभलमा जब यो क्यान्डल फर्मेसन हुन्छ भने अनि नेक्स्ट डे यहाँनिर वास्तवमा यो this is a buy signal, होइन? हामीले चाहिँ यो लेभलमा बाई सिग्नल गर्छौँ जुन चाहिँ माथि गइरहेछ।
Thank you so much यो जानकारीको लागि। दर्शकवृन्द, हामी यति बेला विशेष गरी सर्ट टर्म ट्रेडिङको विषयमा हामीसँग भएका जानकारीहरू, हाम्रो एक्सपर्टिजसँग भएको जानकारीलाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। नगेन्द्रजी, यो चार्ट, यो क्यान्डल स्टिक चार्ट देखाउन सकिएको हो?
देखाउन सकिन्छ।
पक्कै पनि हामीले आज यो क्यान्डल स्टिकको विषयमा यहाँलाई जानकारी दियौँ। योभन्दा अघिल्लो एपिसोडमा हामीले how to start, कसरी बिजनेस सुरु गर्ने या भनौँ कसरी चाहिँ यो क्षेत्रमा आफूले पाइला टेक्ने भन्ने विषयमा हामीले जानकारी गराएका थियौँ। यो साता हामीले यो पाक्षिक कार्यक्रम हो, यो पाक्षिक कार्यक्रममा हामीले विशेष गरी आज हामीले क्यान्डल स्टिकको विषयमा यहाँलाई जानकारी गरायौँ। यहाँ केही प्रश्नहरू छन्, मैले प्रश्नोत्तरको समय छोटो लिन चाहन्छु। जस्तो कि यहाँ विक्रम अधिकारीले सोध्नु भएको छ, यो भेरी इफेक्टिभ प्रोग्राम हो, तर उहाँले अर्को सोध्नु भएको छ, can we get class given from him, if yes where to contact भन्नुभएको छ। अब यो क्लासको रूपमा हामीले कहिले पनि सोचेका छैनौँ कि यो एउटा नेपाली कम्युनिटीलाई चाहिँ अलिकति आफूले जानेको इन्फर्मेसनहरू, आफूले थाहा पाएको सूचनाहरू, आफूलाई भएको जानकारीहरू प्रवाह गर्ने एउटा माध्यम बनाएको हामीले। नगेन्द्र, यसमा के भन्नुहुन्छ?
विक्रमजी, thank you so much र तपाईँको उसको लागि। हामी चाहिँ खास सेयरिङ पर्पजको लागि हो, हामी पनि कुनै एक्सपर्टिज त्यस्तो होइन, हामी पनि सिक्ने क्रममा छौँ। यति मात्र हो कि हामीले जानेको जे जति जानेका छौँ त्यो कुरालाई लजिकली मार्केटमा लजिकली कसरी चाहिँ आफूलाई चाहिँ अप्रोच गर्ने अथवा चाहिँ त्यो मात्रै हाम्रो चाहिँ ऊ हो। त्यसले गर्दाखेरि थाहा छ जस्तै हाम्रो मार्केटमा धेरै साथीहरू हुनुहुन्छ, जुन प्रोफेसनल साथीहरू हुनुहुन्छ, सबैको इफोर्ट र सबैकोबाट हामीले चाहिँ अहिले जस्तै बिस्तारै ट्रेन्डिङ बढिराखेको छ मान्छेहरूको मार्केटमा जाने, त्यसलाई चाहिँ सेफ साइडमा एउटा राम्रोसँग म्यानेज गरेर र कसरी चाहिँ गोल एचिभ गर्न सकिन्छ भन्ने उद्देश्य मात्रै हो। त्यसले गर्दा अब क्लासै लिने चाहिँ अब त्यस्तो हाम्रो
अनि अप्ठ्यारो यहाँलाई अप्ठ्यारो परेको कुराहरू एज ए कहाँ अड्किनु भएको छ, कहाँ रोकिनु भएको छ, कहाँ गएर चाहिँ बुझ्नु भएको छैन, त्यो कुराहरू उहाँले यही माध्यमबाट या भनौँ उहाँलाई इमेल मार्फत तपाईँले गर्नुभयो भने उहाँले जानेका कुराहरू, ती कुराहरू यहाँले पाउनुहुनेछ, त्यसमा दुई मत छैन। अब यसको लागि हामीले नगेन्द्र शाहको पोसिबिलिटिज हुने कन्ट्याक्टहरू हामीले यहाँ कमेन्टमा राखिदिनेछौँ, त्यो हेर्नुहोला र जोडिने प्रयास गर्नुहोला। र एउटा क्लास भन्दा नि शिक्षक विद्यार्थीको त्यो ग्याप भन्दा पनि हामीले थाहा पाएको, हामीसँग भएको जानकारी यहाँलाई प्रस्तुत गर्ने, यहाँलाई चाहिँ प्रवाह गर्ने हाम्रो उद्देश्य हो। नेपाली कम्युनिटीमा जसले चाहिँ अगाडि बढ्ने एउटा इच्छा राख्नु भएको छ, जोसँग त्यो खालको चाहना छ, त्यसलाई चाहिँ बिल्डअप होस् भनेर हामीले सघाउ पुर्याउन लागेका हौँ। Thank you so much Vikramji. त्यसै गरी दावा दोर्जेले लेख्नु भएको छ, उहाँले सोध्नु भएको छ, सुरुवात चाहिँ कसरी गर्ने होला सर, केही आइडिया दिनु होला भन्नुभएको छ। यो हामीले अघि पनि भनिसक्यौँ, यो हामीले योभन्दा अघिल्लो एपिसोडमा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउँछ कसरी सुरुवात गर्ने, त्यसका विधिहरू के हुन्, कुन प्रक्रियाबाट अगाडि बढ्दाखेरि चाहिँ स्टक मार्केटमा आफूलाई बिस्तारै बिस्तारै अभ्यस्त गराउन सकिन्छ, यो विषयमा हामीले भनेका छौँ। नयाँ यसमा के भन्छ?
मैले पनि त्यही हो अखुजी, स्टक मार्केटमा जस्तै सिधै गएर ट्रेड गर्नुभन्दा पहिला एकचोटि अध्ययन गर्ने, आफ्नो ट्रेड प्लान बनाउने र मलाई कुनै जस्तै आफ्नो टाइम आफ्नो चाहिँ कुन बेला हुन्छ, चिट हुन्छ कि हुँदैन, अथवा के छ आफूले कति रिस्क लिने। सबभन्दा मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि स्टक मार्केटमा पैसा बनाउने भन्दा पनि कसरी पैसा लुज नगर्ने अथवा आफ्नो पैसा कसरी प्रोटेक्ट गर्ने, त्यो एउटा मोस्ट इम्पोर्टेन्ट।
पैसा लुज नगर्नु पनि पैसा कमाउनु सरह हो नि।
एक्ज्याक्टली, सही कुरा। त्यसैले सबभन्दा मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि हामी जस्तै धेरै एग्रेसिभ भएर कसरी पैसा तुरुन्तै बनाउने भन्दा पनि हामी जुन गर्छौँ, किनभने लर्निङ हो यो, सिक्छौँ हामी गर्दाखेरि जतिसक्दो लामो मार्केटमा बस्नुलाई हामीले कसरी पैसा लुज नगर्ने होइन, त्यो मोस्ट। पैसा लुज गऱ्यौँ भने के हुन्छ, हामीलाई चाहिँ एन्जाइटी हुन्छ, धेरै धेरै हुन्छ, धेरै कुराहरू हुन्छ होइन, मुस्किलले कमाएको पैसा। त्यसले गर्दाखेरि
त्यसै गरी ओके, हामीले अब यो समयलाई एकदम मध्यनजर गर्दै समय कार्यक्रमलाई छोट्याउनु पर्ने भइसकेको छ। त्यसै गरी उत्सव शाहले लेख्नुभएको छ, भेरी इफेक्टिभ प्रोग्राम भन्नुभएको छ, thank you so much. त्यसै गरी सुई शाहले ग्रेट भन्नुभएको छ। त्यसै गरी दावा दोर्जीले अर्को एउटा प्रश्न पनि गर्नुभएको छ, are you full time trader sir भन्नुभएको छ। उहाँले अब यो बसाइमा अहिले फुल टाइम नै गरिरहनु भएको छ, आफूलाई त्यो करियरमा सकेसम्म अझ बढी सिक्दै अझ बढी गर्ने प्रयत्नमा हुनुहुन्छ।
म के भनौँ योमा गुरुजी, जस्तै वास्तवमा जस्तै म चाहिँ फुल टाइम ट्रेडर होइन होइन, मेरो जब छ, म जब गर्छु र चाहिँ ट्रेड चाहिँ जस्तै मैले जबदेखि पछाडिको जुन टाइम हुन्छ, बिदाको दिन हुन्छ, त्यो दिन गर्छु। जस्तै फुल टाइम ट्रेडर।
भने बचेको समय सम्पूर्ण समय त्यसमा लगाउनुहुन्छ यहाँले।
र मैले के सजेस्ट गर्छु भन्दाखेरि साथीहरूलाई जस्तै डे ट्रेडर हुनको लागि जस्तै जुन भ्यालुएबल टाइम छ, जस्तै जब छ, के अरे सबभन्दा पहिला त जस्तै आफ्नो जब, आफ्नो चाहिँ भनौँ न जुन सर्टेन कुरा जहाँबाट मनी फलो हुन्छ त्यसलाई चाहिँ बढी प्राथमिकता दिने, अनि त्यस पछाडि चाहिँ ट्रेडलाई बिस्तारै आफ्नो फ्री टाइममा ट्रेडलाई चाहिँ आफूले चाहिँ राम्रोसँग आफूले चाहिँ कन्फिडेन्ट बिल्डअप गर्दै नलेज गर्दै त्यसरी जाँदै गएपछि राम्रो हुन्छ।
त्यसै गरी अन्तिममा नवीन तामाङले सोध्नुभएको छ, डिमान्ड जोनको बारेमा फेरि भनिदिनु पर्यो एकचोटि भन्नुभएको छ। उहाँले सँगसँगै लेख्नुभएको छ, thank you so much for your time, really appreciated, thank you both of you भन्नुभएको छ। एकचोटि उहाँलाई चाहिँ डिमान्ड जोनको विषयमा मात्रै तपाईँले एकचोटि भन्यो, हामीसँग समय एकदमै कम छ किनकि लिमिट क्रस गरिसकेका छौँ। नवीनजीको आग्रहलाई हामीले स्वीकार गरेर, किनकि अगाडि बढ्न चाहनेहरूको लागि नै यो कार्यक्रम हामीले सिर्जना गरेका हौँ। यसर्थ पनि एकचोटि नवीनजीको लागि मैले रिक्वेस्ट गरेँ, एकदम सर्टकटमा डिमान्ड जोनको बारेमा उहाँले बुझ्नु भएको छ, एकचोटि भन्नु प्लिज।
एक्ज्याक्टली नवीनजी, तपाईँले जुन क्वेसन गर्नुभयो एकदमै सलिड क्वेसन हो। किन भन्दाखेरि डिमान्ड जोन त्यसलाई त्यहाँ भनिन्छ, किन भन्दाखेरि अनफिल्ड अर्डर, जस्तै अनफिल्ड अर्डरहरू त्यहाँ बसिराखेको हुन्छ, सेट भइराखेको हुन्छ, जसले गर्दा एउटा लेभल फर्मेसन हुन्छ। कारण के त भन्दाखेरि डिमान्ड जोन एक्ज्याक्टली जस्तै अलि लङ सर्ट सानो टाइम फ्रेममा होइन कि लार्ज टाइम फ्रेम, जस्तै 4 आवर चार्ट अथवा डेली चार्ट अथवा विकली चार्टहरूमा के हुन्छ भने इन्स्टिट्युसनहरूले अर्डर जुन अर्डर गर्छ, इन्स्टिट्युसनहरूले जुन ट्रेड बाई अर्डर या सेल अर्डर जुन स्पेसल डिमान्ड भन्न साथ बाई अर्डर जुन राखेको हुन्छ त्यो चाहिँ तुरुन्तै फिलअप हुँदैन होइन, भन्न साथ फिलअप हुन्छ कि त मिलियन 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 अफ सेयरहरू चाहिँ एकैछिनमा फिलअप हुँदैन। नभएको हुनाले के हुन्छ भन्दाखेरि उनीहरू त्यो बाई पोजिसनमा बसिराखेको हुन्छ त्योमा है। अनि जस्तै मार्केट आयो, मार्केट हिट गयो, माथि गयो, तर के हुन्छ डिमान्ड अझै रहिराखेको हुन्छ त्योमा, किनभने उनीहरूको अनफिल्ड अर्डरहरू त्यहाँ सेट भइराखेको हुन्छ। त्यसैले त्यहाँनिर हामी एउटा लेभल देख्छौँ जुन लेभलमा चाहिँ एउटा स्पेसल फर्मेसन हुन्छ, अनि त्यहाँनिर हामीलाई थाहा हुन्छ त्यहाँनिर अनफिल्ड अर्डर छ भन्ने कुरा। र फेरि मार्केट बाउन्स भयो भने फेरि उनीहरूले के गर्छ, त्यो अर्डर फिल गर्छ, राइट। त्यसलाई नै हामी डिमान्ड जोन भन्छौँ। र म चार्टमा देखाउँला, मैले चान्स मिल्यो भने म चार्टमा डिमान्ड जोन देखाउँला, कसरी डिमान्ड जोन रिकगनाइज गर्ने भन्ने कुरा चाहिँ म देखाउँला।
हस् त, धेरै धेरै धन्यवाद नवीनजीलाई पनि धन्यवाद एउटा इन्डिकेट गरेर प्रश्न राखिदिनु भएकोमा। र तपाईँलाई पनि कुनै त्यस्तो चासो, जिज्ञासा या उत्सुकता छ अगाडि बढ्नको लागि, तपाईँ पाइला अगाडि चाल्नुहुन्छ तर तपाईँसँग त्यस्तो खालको ज्ञान अथवा सिप छैन भने तपाईँले हामीलाई कमसेकम कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँका असहजतालाई, तपाईँका अप्ठ्यारोलाई फुकाउने प्रयास गर्नेछौँ। हामी 15-15 दिनमा यहाँहरू समक्ष आउने एउटा जमर्को गरिरहेका छौँ। यो अमेरिकी श्रम बजारमा हामी काम गर्छौँ, हामी प्रवासमा छौँ, हाम्रो आफ्नै समय हुँदैन। यहाँ श्रमलाई बढी प्राथमिकता दिन्छ। कहिलेकाहीँ समय यताउति हुनसक्ला, तर हामी पाक्षिक रूपमा यहाँहरू समक्ष आउने जमर्को गरिरहेका छौँ। र क्लासभन्दा पनि यहाँहरू क्लास भन्नुहुन्छ, क्लासभन्दा पनि विशेष गरी त्यो ग्याप किन राख्ने, हामीले जानेको जानकारीहरू तपाईँका असहजतालाई फुकाउने प्रश्नोत्तरका माध्यमबाट त्यसलाई सुल्झाउने एउटा सूत्र अवलम्बन गरौँ। भोलि एउटै नेटमा एउटै जालोमा बाँधिने प्रयत्न गरौँ। पक्कै पनि अगाडि बढ्नको लागि एक्लै अथवा सिङ्गल भन्दा पनि युनिटी या भनौँ एउटा समुदाय या सँगसँगै टिमवर्क नै सबभन्दा ठुलो कुरा हो। टिमवर्कले जति गर्न सक्छ सिङ्गल व्यक्तिले कहिले गर्न सक्दैन। यसर्थ एकतामा जोड दिउँ र हामी एउटै नेटमा बाँधिने प्रयास गरौँ। यसो भयो भने एकअर्कामा जाने बुझेका ती भावनाहरू, ती विषयहरू आदान प्रदान हुन्छ र यो क्षेत्रमा अझ गहिरिएर लाग्न सकिन्छ भन्ने आग्रह गर्दै सम्पूर्ण व्यक्तिहरूलाई यो कार्यक्रम हेरिदिनु भयो, सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नगेन्द्रजी अलिकति अस्वस्थ हुनुहुन्थ्यो आज, मैले एकदमै कर गरेँ उहाँलाई, किनकि समुदायको लागि हामीले यो जानकारी दिन्छौँ भनेर हामीले एउटा सूचना प्रवाह गरिसकेका छौँ। दर्शकहरू या जसले चाहिँ यसलाई चाहिँ प्यासन बनाउन खोज्नु भएको छ, जसले यसलाई चाहिँ आफ्नो एउटा चाहिँ करियर बनाउन खोज्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामी जुट्नुपर्छ। तपाईँ अलिकति समयलाई चाहिँ अलिकति यो समयलाई चाहिँ अलिकति तपाईँले चाहिँ कसरी हुन्छ म्यानेज गर्नुहोस् भनिसकेपछि उहाँले म्यानेज गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि कार्यक्रम हेरिदिनु धन्यवाद। नगेन्द्रजी, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्तमा चाहिँ म सबैलाई के भन्छु भन्दाखेरि अरू साथीहरू जसले चाहिँ प्रोफेसनल ट्रेड गरिराख्नु भएको छ, जसमा चाहिँ कङ्क्रिट आइडियाहरू छ होइन, हामी सबै चाहिँ मिलेर अथवा जोइन भएर गयो भने definitely probability is the winning probability.
त्यो खालको वातावरण सिर्जना गर्न सकिन्छ, हामी एउटै नेटमा बाँधिन सकिन्छ
सबैजना।
तपाईँ नेतृत्व लिन सक्नुहुन्छ त्यो सबै। हामी यसको लागि सम्पूर्ण दर्शकहरूलाई आग्रह पनि गर्छौँ, तपाईँ त्यो खालको इनिसिएसन लिन सक्नुहुन्छ, सबैलाई नेटमा बाँधेर उहाँलाई चाहिँ एउटै सिस्टमबाट एउटै डोरबाट चाहिँ ट्रेन्ड गराउने एउटा कुनै अवधारणा सिर्जना गर्न सकिन्छ।
त्यो वातावरण भयो भने धेरै राम्रो होइन। अब नेतृत्व चाहिँ हामी जसले लिए पनि हामीलाई चाहिँ अहिले त्यो आवश्यक भइसकेको छ। किन भन्दाखेरि यो चाहिँ भास्ट छ, ट्रेडिङ चाहिँ एकदम भास्ट छ, एक्लै गर्न पनि धेरै हुन्छ, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। जति धेरैको ब्रेन चाहिँ हामी चाहिँ सँगै कम्बाइन गर्छौँ होइन, डेफिनेटली त्यसको चाहिँ आउटपुट पनि इफेक्टिभ होइन, मच मोर इफेक्टिभ हुन्छ। त्यसैले चाहिँ सबै साथीहरूलाई आह्वान गर्दछु, सबै आउनुहोस्, गरौँ, मिलेर नलेज सेयर गरौँ।
हुन्छ, अप्ठ्यारा बाधाहरू तपाईँलाई के परेका छन् बुझ्न चाहने कुरा खुलस्त लेख्नुहोला। रेकर्डेड भिडियो हेरेर पनि तपाईँले लेख्न सक्नुहुनेछ, हामी त्यहाँबाट पनि सर्ट आउट गर्न सक्नेछौँ। अवश्य कार्यक्रममा सहभागिता जनाइदिनु भयो व्यस्त समयका बावजुद नगेन्द्र शाह, जो लामो समयदेखि अमेरिकी स्टक मार्केटमा आफूलाई जान पहिचान बनाउँदै आउनुभएको छ। नगेन्द्र शाहलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू यहाँले पनि कार्यक्रमलाई हेरिदिनु भयो, आफ्ना जिज्ञासाहरू राखिदिनु भयो र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अलिकति अगाडि बढाउने उद्देश्यले, अलिकति जानकार बनाउने उद्देश्यले, आफूसँग भएको शिक्षालाई प्रचार गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। सामुदायिक रूपमा सबै समुदायको उत्थान र हित हुने तरिकाले आयोजना गरेको कार्यक्रमलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै 15 दिनपछि पुनः यो कार्यक्रमलाई हामीले लिएर आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट हाम्रा अतिथि जो स्टक मार्केटको विज्ञ पनि हुनुहुन्छ, विज्ञ यो अर्थमा कि उहाँले जानेको क्षेत्रमा उहाँ विज्ञ हुनुहुन्छ। एउटा व्यक्तिले मैले भनिसकेँ हरेक सबै कुरा जान्न सम्भव पनि छैन र जति जान्नुभएको छ नेपाली कम्युनिटीबाट उहाँले प्रतिनिधित्व गर्ने हो भने धेरै कुरा जान्नुभएको छ, यो विषयमा जानकार हुनुहुन्छ। यहाँलाई पनि धेरै धन्यवाद दिँदै आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै सम्पूर्ण दर्शकहरूबाट बिदा माग्छौँ। नमस्ते, शुभरात्रि।
Thank you.